अब ग्राफिक्स डिजाइनरका दिन गयो जस्तो लाग्छ। अब तपाईले इमेज म्यानिपुलेसन गर्न, इमेज एडिट गर्न, इमेज जेनेरेसन गर्नको लागि चाहिँ कुनै पनि अरू टुलहरू प्रयोग गर्नै पर्दैन। टेक इन्डस्ट्रीको जायन्ट गुगलले ल्याएको एआई स्टुडियोले तपाईलाई सबै काम गरेर दिन्छ। गुगलको एआई टुल जेमिनाईको 2.0 भर्सनमा आएको इमेज जेनेरेसन टुलको एक्सपेरिमेन्टल भर्सनमा तपाईले जेन्युनली धेरै चिजहरू गर्नु मिल्छ, खतरा खतरा चिज गर्नु मिल्छ। इभन कस्तो गर्नु मिल्यो भन्दा वाटरमार्क भएको इमेजको वाटरमार्क फाल्न मिल्यो होइन, पुरानो इमेजलाई चाहिँ हामीले कलराइज गर्नु मिल्यो, जस्तो सुकै खालको इमेजहरू चाहिँ क्रिएट गर्नु मिल्यो अनि स्टेप बाई स्टेप त्यसलाई चाहिँ चेन्ज गर्नु मिल्यो, मेनिपुलेट गर्नु मिल्यो। अब हामी कम्प्युटरको स्क्रिनमा गएर सबै कुराहरू गरेर हेर्छौँ। यहाँनिर मैले 8-10 वटा प्रम्प्ट तपाईँलाई गरेर देखाउँछु। यसको लागि हजुर aistudio.google.com मा जानुहोस्। त्यहाँ गइसकेपछि मोडल चुज गर्नुपर्ने हुन्छ। तपाईँ क्रिएट प्रम्प्टमा जानुहोस् र यहाँ मोडल चुज गर्नुहोस्। मोडलमा चाहिँ जेमिनाईको धेरै मोडलहरू यहाँ छ होइन, 2.0 फ्ल्यास छ। अरू कामको लागि चाहिँ हामीले अरू मोडलहरू युज गर्छौँ भने हामी चाहिँ इमेज जेनेरेसनको लागि चाहिँ हामी इमेज जेनेरेसन टुल युज गर्छौँ। अनि यसलाई चाहिँ तपाईँले फेरि रिसेट गर्नुभयो भने चाहिँ फेरि तपाईँको टोकन पनि रिसेट नै भएर आउँछ। अब यहाँनिर हामी चाहिँ प्लसमा गएर एउटा अपलोड इमेज गरेर होइन, अनि त्यसपछि एउटा इमेज अपलोड गरौँ। ल, इमेज अपलोड गरेर चाहिँ यहाँनिर के लेखौँ भन्दाखेरि लिस्ट the things लेखौँ है, अनि यसमा रन गरौँ। रन गरिसकेपछि अब यसले के गर्छ, यो इमेजमा चाहिँ के के छ यसले लिस्ट आउट गरेर दिने भयो। ओके, अब यसलाई फेरि म दोस्रो प्रम्प्टमा जान्छु। अलि फलोअप प्रम्प्ट पनि म तपाईँलाई देखाउँछु एकछिनमा। त्यसपछि हामीले चाहिँ अपलोड इमेज गर्छौँ। अपलोड इमेज गरेर के गर्छौँ भने यहाँनिर एउटा मसँग फोटो छ, यसमा चाहिँ सर्ट स्टकको यो वाटरमार्क छ, remove the watermark without removing the tree. Okay, अब यसलाई चाहिँ रुख नहटा, ऊ चाहिँ हटा भने मैले है। ओके, टाइम लिएको छ। ओके, यसले रुख पनि रिमुभ गर्यो है। अब यस्तो चाहिँ मैले प्ले इन the field, ल अब फेरि हेरौँ, मैले चाहिँ रुखलाई एड गर भने अनि kids are playing in the field भने अब हेरौँ। ओके, यसो गर्यो, टिएचआरई लेखिएछ, ट्री लेख्नुपर्ने। ओके, यसो गरे, यसो चाहिँ म्यानिपुलेट यसरी गरेको छ। एउटा मेन हामीले गर्न खोज्यो भने यसको वाटरमार्क रिमुभ गर्ने हो। यसले वाटरमार्क चाहिँ रिमुभ गरेको छ, थोरै थोरै चाहिँ अलिकति राखेको छ, नत्र वाटरमार्क चाहिँ यसले रिमुभ गरेर दिएको छ। ओके, अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा मेरो पोस्टर पनि मैले एड गरेर हेर्छु। अपलोड इमेज, यहाँ चाहिँ मैले वाट्स इन the picture भने यसलाई मैले डाइरेक्ट गर्दाखेरि चाहिँ यसले यस्तो भर्सन बनाएर दिएको थियो है, यस्तो खालको दिएको थियो। The image shows a promotional frame likely from a YouTube video or online course discussing online earning and international payment from Nepal. Here is the breakdown of what's visible भनेर यसले टक्क यसरी सबै लेखेको छ है। Background is mostly white, abstract सबै लेखेर दिएको छ। अब हामी चाहिँ इमेज जेनेरेट गर्नतिर लागौँ। म एउटा प्रम्प्ट राख्छु यहाँनिर। तपाईँले प्रम्प्ट चाहिँ च्याट जिपिटीलाई लेखाउन सक्नुहुन्छ यसरी है। ओके, मैले चाहिँ ल generate high resolution photograph of serene beach at sunrise with the gentle waves and clear sky भनेर चाहिँ यसले इमेज जेनेरेट गरेर दियो। अब यसमा चाहिँ हामीले यसलाई म्यानिपुलेट गर्नलाई यसलाई फलोअप गरौँ। अब हामीले चाहिँ फलोअप प्रम्प्ट राख्यौँ। फेरि फलोअप प्रम्प्ट राखिसकेपछि योगा प्र्याक्टिसिङ गरिरहेको मान्छेलाई फोरग्राउन्डमा राख भनेर गऱ्यौँ है, ओसियनतिर फर्केर। अब फेरि अर्को फलोअप प्रम्प्ट पनि म राख्छु। यो सबै मैले फेरि च्याट जिपिटीलाई लेखाएको हो। अब फेरि तपाईँले यहाँनिर यसरी अर्को फलोअप प्रम्प्ट पनि राख्न सक्नुहुन्छ। अब हामीले एउटा चाहिँ design of Facebook cover for the digital solution company showcasing a futuristic city skyline with technological elements भनेर मैले यसलाई रन गरेँ। रन गरिसकेपछि अब यसले हामीलाई चाहिँ जेनेरेट गरेर दियो, डिजिटल सोल्युसन कम्पनी भनेर लेखेर दियो है। अब यसमा चाहिँ हामीले खेल्न सक्यौँ, जस्तै remove the term company and Facebook. अब हामीले चाहिँ यसले remove the word company and Facebook from the image भनेर अलिक डिटेलमै हानौँ के गर्छ यसले है। अब जे होस् यसले काम गरेर त देखाइरहेको छ, हामीलाई प्रुभ गरिरहेको छ, तर यो अहिले एक्सपेरिमेन्टल फेजमा छ। जस्तै यसले चाहिँ बुझेन कि remove the term Facebook and company भनिसकेपछि बुझेन। मैले चाहिँ यहाँ जेनुअनली यसरी भनेको थिएँ, यसलाई रिमुभ the word भनिसकेपछि यसले बल्ल बुझ्यो कि। अब मैले यहाँनिर फेरि अर्को प्रम्प्ट लेख्छु, overlay the company's name in bold modern typography at the corner, the company name is Digital Solution. अब यसलाई मैले रन गर्छु। रन गरिसकेपछि यसरी लेख्यो। अब यसलाई चाहिँ फेरि हामीले थोरै अर्को प्रम्प्ट हानौँ यहाँनिर, incorporate icons representing services like digital marketing, social media management and content creation. Okay, creation. अब मैले यसलाई फेरि रन गरेँ।
यसले हाम्रो लागि डिजिटल सोल्युसनको लागि यस्तो इमेज जेनेरेट गरेर दियो। अब थोरै हामीले एडिटिङ सफ्टवेयरमा एडिट गरिसकेपछि यो टुल चाहिँ बब्बाल नै लाग्यो मलाई। अब अरू केही लेख्नु पर्यो भने चाहिँ यसमा हामीले लेख्न सक्छौँ, जस्तै change the aspect ratio to 1:1, 1 by 1 for Instagram. Okay, यसले अझै पनि यो चिज चाहिँ बुझ्न सकेन। यसले मैले अगाडि चेक गर्दाखेरि चाहिँ बुझिरहेको थियो। मैले चाहिँ यहाँनिर फेरि ट्राई गरौँ, change the aspect ratio of the image to upload on Instagram as a Instagram post. ल अब ट्राई गरौँ है त। यो चाहिँ मैले ठाडो प्रम्प्ट राखेको छु। हामीले यस्तै प्रम्प्ट त लेख्दैनौँ खासमा, जनरली हामीले चाहिँ च्याट जिपिटीमा प्रम्प्ट लेख्दाखेरि चाहिँ अलि लामो अलि डिस्क्रिप्टिभ लेख्छौँ होइन। यसमा चाहिँ यसले चाहिँ चेन्ज पनि केही गरेन, यसले चाहिँ एस्पेक्ट रेसियोमा चाहिँ काम गर्न सकेन। मेबी यसको यो लिमिटेसन होला। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपा सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ, हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्। अब अर्को चिज चाहिँ हामी ट्राई गरेर हेरौँ। अब हामीले चाहिँ एउटा क्लासिक कारलाई बना भन्छौँ यसलाई होइन। अब यहाँनिर अर्को प्रम्प्ट हामी राखौँ, generate a image of classic car park in front of a vintage diner at dusk. Okay, यस्तो राख्यो। अब हामीले चाहिँ यसलाई change the car's color to cherry red for a more striking appearance भनेर बल प्रम्प्ट राखेँ। अब मैले रन गरेँ। रन गरिसकेपछि यसले फेरि इमेजलाई चाहिँ म्यानिपुलेट गर्दैछ। ओके, अब फेरि मैले अर्को प्रम्प्ट राखेँ यहाँनिर, add a neon sign to a diner illuminating the scene with vibrant lights. अब यसलाई फेरि रन गरेँ भने चाहिँ ओके, यो तिनवटा प्रम्प्टले हामीलाई चाहिँ जस्टिफाई गर्छ। अब यसलाई फेरि तपाईँले change the color of car to blue भनेर बनायो भने मैले फेरि यसलाई अब यसले कारको कलर चाहिँ चेन्ज गरेर हामीलाई दिन्छ। ओके, यो राम्रो देखियो है। अब यहाँ चाहिँ add a man standing in front of car लेखेर हामीले रन गरौँ। हाम्रो फाइनल इमेज चाहिँ यो नै भयो है। अब यसरी चाहिँ गर्न सकियो। यसले चाहिँ हामीलाई स्टक इमेजेसहरू चाहिँदाखेरि यसले हामीलाई मजासँग एडिट गरेर गर्न दियो। अब मैले यहाँ एउटा गुगलमा गएर एन्ड रिटन नोट हो, यो नोट छ। अब यो नोटलाई चाहिँ मैले त्यसमा लेख भन्छु, यसले कतिको लेख्छ है त। ओके, यसलाई मैले फेरि नयाँ च्याट ल्याएँ। ह्यान्ड रिटन नोटलाई चाहिँ मैले पेस्ट गरेँ यहाँनिर। एक्सट्र्याक्ट भने नै हुन्थ्यो होइन हाम्रो टर्ममा चाहिँ, यसमा चाहिँ मैले कपी भने है। यसले चाहिँ मजासँग ह्यान्ड रिटन चिजलाई चाहिँ टक्क गरिरहेको छ। अब यसलाई मैले write reply and generate a relevant image भनेर मात्रै भनौँ होला। ओके, अब हामीले चाहिँ यहाँनिर रन गऱ्यौँ भने चाहिँ यसले चाहिँ हामीलाई रिप्लाई पनि गरेर दियो, यसले चाहिँ इमेज पनि जेनेरेट गरेर दिएको छ यसरी। अब हामी चाहिँ एउटा old black and white image, मैले चाहिँ यो इमेज राखेँ ल है। अब हामी चाहिँ यो इमेजलाई चाहिँ कलराइज गर्छौँ। यहाँ कलराइज गरेर चाहिँ फोटोसपले नै कलराइज गरेर राखेर चाहिँ यिनीहरूले हामी चाहिँ ट्राई गरौँ अब गुगलको एआई स्टुडियोबाट। ओके, यसलाई चाहिँ म फेरि नयाँ प्रम्प्ट खोलेँ। त्यसपछि हामी के गर्छौँ, यहाँनिर राख्छौँ, त्यति मात्र लेखौँ। ओके, अब यसले चाहिँ कलराइज गर्छ, कसरी कलराइज गर्छ। ओके, अब यो इमेज चाहिँ यसले कलराइज गरेको हो होइन, यस्तो बवाल बनाएर कलराइज गरेको छ। यो इमेज चाहिँ फोटोसपबाट बनाएको इमेज हो। भनिसकेपछि हजुरले यस्तो राम्रो तरिकाले कलराइज गरेको छ यसले इमेजलाई होइन, बब्बाल नै लाग्यो। अब मैले चाहिँ यहाँनिर फेरि एकदम लो क्वालिटी इमेज एउटा म डाउनलोड गर्छु होइन, र यसलाई चाहिँ हाई क्वालिटी बनाउन ट्राई गरौँ। ओके, यसको इमेज ट्राई गरौँ ल, 7255। मैले यसलाई चाहिँ स्क्रिनसट लिएँ है। स्क्रिनसट लिएर मैले के गर्छु, यसलाई चाहिँ अब हामी न्यू प्रम्प्टमा जान्छौँ र यहाँनिर पेस्ट गर्छौँ र मेक it clear मात्रै भन्ने ल मैले है, make it clear and high quality कतिको बुझ्छ भन्ने हो। यो मेक it clear भनेर चाहिँ अलि प्रम्प्ट चाहिँ अलिक ठाडो प्रम्प्ट भयो यो, तर यसले चाहिँ बुझ्छ भन्ने चाहिँ मलाई लाग्यो। ल हेर्नुहोस्, यति राम्रो बनाएर दिएको छ। भनिसकेपछि हाम्रा पुरानो पुरानो फोटोहरूलाई पनि हामीले यसमा बब्बाल बब्बाल बनाउन सक्छौँ। ब्ल्याक एन्ड व्हाइट इमेजलाई चाहिँ कलराइज गर्न सकियो, लो क्वालिटी इमेजलाई हाई क्वालिटी इमेज बनाउन सकियो, कलरलाई चाहिँ म्यानिपुलेट गर्न सकियो, एड गर्न सकियो। अब change the color tone of the desert, अब हामी चाहिँ डेजर्टको कलर टोन चेन्ज गरेँ भनेर हेरौँ। Change the color tone to warm. Color tone चाहिँ वार्म बनायो भने मैले यसले स्लाइटली अलि कोल्ड टाइपको बनायो। ओके, वार्म बनायो होइन। अब change the background of image to slightly blur है। अब यसलाई चाहिँ मैले फेरि रन गरेँ। ओके, अब चाहिँ हाम्रो फाइनल इमेज आइसकेको छ। हामीले एकदम लो क्वालिटी इमेजलाई चाहिँ हाई क्वालिटी बनाएर यसलाई चाहिँ म्यानिपुलेट गरेर यस्तो बनाउन सक्यौँ, जे पनि गर्न सक्यौँ। अब यहाँ चाहिँ एड अ म्यान केयरिङ मात्रै भने मैले एकदम अस्पष्ट। ल अब not detail है। अब यहाँ के गर्छ, मान्छेले चाहिँ केयरिङ गरेको देखाउँछ कि देखाउँदैन, let's see. Okay, मान्छेले केयरिङ गरेको पनि यसले बबाल तरिकाले बनाइसकेको छ। अब हामी चाहिँ अर्को इमेज लियौँ। अर्को इमेज चाहिँ यहाँनिर के छ भन्दाखेरि चेन्ज the BSc background of the image and upgrade its quality. अब हामी चाहिँ रन गरौँ। ओके, ब्याकग्राउन्ड चाहिँ यसले रिमुभ गरेर यस्तो बबाल बनाएको छ। अब हामी चाहिँ यसलाई के गरौँ भने जस्तै यहाँनिर मैले change the background of the image to white grey, अलि राम्रो देखिएन है, अगाडि के राम्रो देखिरहेको थियो, अझ राम्रो देखिएन। Change the color of background to its initial color भनेर राखौँ ल। ओके, यसमा यो नै राखौँ ल, ठिक छ। अब ए टिका भनेर राखौँ है, के गर्छ टिका भनेर बुझ्छ कि बुझ्दैन, यसले ट्राई गरौँ। ओके, यसले टिका चाहिँ बुझेन होइन। अब यसलाई चाहिँ change her mood to very sad भनेर राखौँ ल। अब चाहिँ हामीले फोटोलाई चेन्ज गर्नु भनेको छौँ। यहाँसम्म चाहिँ हामीले ब्याकग्राउन्ड चेन्ज गर्नु भनेको थियौँ, क्वालिटी गरेको थियौँ। यसले फर्स्ट प्रम्प्ट नै यस्तो बबाल बनाएर दिएको छ होइन। ओ सी is very sad है, कस्तो स्याड देखिरहेछ ऊ। अब के गरौँ उसलाई, त्यो हँसाउने त होला नि होइन। Make her very very loud. Okay, ए कसरी हाँस्यो कि है। ओके, अब यहाँ चाहिँ एउटा मैले एडिसनली हालेर she is saying bye bye, हजुरलाई पनि म बाई बाई गर्छु। ओके, अब उसले चाहिँ बाई बाई भनिरहेको छ मान्छे, अब कस्तो इमेज चाहिँ, वाउ बाई बाई भनिन् तिनले। ओके, यो मोडललाई चाहिँ तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ इमेजसँग मात्रै रिलेटेड कुराहरू गऱ्यौँ हामीले, अरू प्रम्प्ट लेख्ने कुराहरू अरू चिजहरू चाहिँ गरेनौँ। जेमिनाईको विभिन्न मोडलहरू तपाईँले यहाँ युज गर्न सक्नुहुन्छ। यो मोडलहरूमा चाहिँ जस्तै 2.0 फ्ल्यासले चाहिँ हजुरको लागि युट्युब भिडियोहरू हेरेर समराइज गरिदिन सक्छ। तपाईँको 2 घन्टाको पोडकास्टहरू छ भने पोडकास्टलाई समराइज गरेर त्यसैको आधारमा फेरि एउटा ब्लग लेख्थ्यो भन्न सकिन्छ। विभिन्न चिजहरू गर्न सकिन्छ। यही अहिले हामीले गरिरहेको चाहिँ इमेज जेनेरेसन टुल पनि एक्सपेरिमेन्टलमा छ। यो चाहिँ भोलि अझ राम्रो भएर आउँदाखेरि चाहिँ यसले धेरै कामहरू गर्न सक्छ जस्तो मलाई लाग्यो। र अहिलेकै अवस्थामा पनि यसले हाम्रो धेरै कामहरू चाहिँ सहज बनाइदियो। हामीले क्यानभामा जाने, इमेज खोज्ने गर्नुपर्ने, स्टक इमेजहरू चाहियो, केही इमेज चाहियो भने त टक्कै यहाँ आएर जेनेरेट गर्यो अनि हाम्रो भिडियोजहरूमा चाहिँ राख्न सक्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? डिजिटल सोल्युसनलाई फलो गर्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। नमस्ते।